अहिले गर्मीको मौसम छ, तराई मधेसमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। जनता गर्मीको कारण अत्तालिएका छन्। यस्तो प्रचण्ड गर्मीमा विद्युत प्राधिकरणले पटक पटक बिना सूचना लाइन काटेको छ। यसरी घन्टौँ लाइन काटिँदा जनजीवन कष्टकर बनेको छ। मध्यरातमा जनताहरू सडकमा आउन बाध्य छन्। प्राधिकरणले जवाब दिँदैन। यही साधन स्रोतले योभन्दा अगाडि नियमित लाइन दिन सक्ने प्राधिकरण अहिले किन लाइन काट्छ, जनतालाई सूचना दिँदैन? केही यही प्रयोजनका लागि यो कुलमानलाई हटाउने एउटा परिस्थिति जन्मिएको हो कि वैकल्पिक कम्पनीहरूको मिलीभगतमा अति बढेको छ? सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, जनताको जीवनमाथि खेलबाड नगरियोस्, जनताको गर्मीको परिस्थितिबाट उनीहरू बाँच्न पाउन् र अगाडि बढ्न पाउन्, लाइन नियमित दियोस् भनेर प्राधिकरणलाई सरकारले रुलिङ गरोस्। धन्यवाद।